युवा हामी युवा, हामी जेसिसका युवा।
युवा हामी युवा, सपुत यो देशका युवा।
युवा हामी युवा, हामी जेसिसका युवा।
युवा हामी युवा, सपुत यो देशका युवा।
रोकिँदैनौँ हामी कहिले।
समुद्घाटन यतिखेर भएको छ। यसरी डिजिटल क्लिकबाट तपाईँ यसको भव्य कार्यक्रम हेर्नका लागि रत्ननगर आउन हुनका लागि म सम्पूर्ण जेसी सदस्यहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you. 46 राष्ट्रिय महाधिवेशन नेपाल।
युवा हामी युवा, हामी जेसिसका युवा।
युवा हामी युवा, सपुत यो देशका युवा।
हाम्रो शिरको टोपीमा सधैँ हिमाल झल्किन्छ, हाम्रा पौरखी हातमा सधैँ पहाड अडिन्छ, हाम्रो चौडा छातीमा विशाल तराई फैलिन्छ, हाम्रो तन मनमा नेपाल आमा सजिन्छ। हाम्रो शिरको टोपीमा सधैँ हिमाल झल्किन्छ, हाम्रा पौरखी हातमा सधैँ पहाड अडिन्छ, हाम्रो चौडा छातीमा विशाल तराई फैलिन्छ, हाम्रो तन मनमा नेपाल आमा सजिन्छ। युवा हामी युवा, हामी जेसिसका युवा।
कहिले हामीसँग।
जगको आधारमा देशव्यापी रूपमा जेसीको अभियानले ओगटेको सम्मानपूर्ण आस्था र समाज र आर्थिक उन्नतिमा गरेको योगदानको श्रेय नयाँ पुस्तालाई जान्छ। त्यसको लागि पुरानो समाज र मुलुकको प्रगतिमा अग्रसर भएर योगदान गरेको वास्तविकता हामीले देखेका छौँ। यो क्रमले निरन्तर पाएको छ र अझ बढी वेगमा अगाडि बढेको छ। सुरुमा संलग्न भएको एक जेसीको नाताले मैले देशको कुना कुना कुनामा भएको अभियान र चेतनाको विस्तारमा जेसिसको भूमिकालाई देख्दा र सुन्दा गर्वको अनुभूति हुनु स्वाभाविकै हो। अन्त्यमा जेसी महेश, महासचिव अभिषेक र अन्य सबै जेसीहरूप्रति मेरो स्नेहमय सद्भाव, बधाई र शुभकामना व्यक्त गर्छु र उपस्थित सबै जेसीहरूसँग व्यक्तिगत रूपमा आम्ने सामने भएर नयाँ पुस्तासँग परिचित हुने मौकालाई मैले स्वागत मात्र होइन, अब त्यसको लागि अनुभूति पनि छु। अन्त्यमा यो भव्य समारोह गरेकोमा रत्ननगर जेसीका सबै सहयोगी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। You did a great job. धन्यवाद।
जेसी भाइ बहिनीहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले भ्रमण वर्ष 2020 को सङ्घारमा र नेपालको एउटा प्रमुख पर्यटकीय गन्तव्य सौराहाको प्रवेशद्वार रत्ननगर चितवनमा यो कार्यक्रम आयोजना गर्नुभयो। बडो सोच विचार गरेर एउटा सन्देश देशभरि पनि जाओस्, एउटा सन्देश संसारभरि रहेका नेपाली र अरूमा पनि जाओस् भन्ने मनसाय राखेर नै तपाईँहरूले यो आयोजना यहाँ गर्नुभएको छ। र यसै चितवन जिल्लाको एउटा जनप्रतिनिधि हुनुको नाताले म तपाईँहरू सबैलाई स्वागत पनि भन्न चाहन्छु र तपाईँहरूको बसाइ सुखमय होस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसो त जेसिसको महाधिवेशनमा मेरो यो पहिलो सहभागिता होइन, यहाँ पहिले पनि कुरा आयो। 2011मा नारायणघाटमा भएको राष्ट्रिय महाधिवेशनमा पनि मैले प्रमुख अतिथिको रूपमा उपस्थित हुने, कार्यक्रमको उद्घाटन गर्ने र केही कुरा राख्ने अवसर मलाई प्राप्त भएको थियो। त्यसपछि सम्भवतः 2017मा हो, भैरवामा भएको अधिवेशनमा पनि म प्रमुख अतिथिको रूपमा भैरवामा सिद्धार्थनगरमा उपस्थित भएको थिएँ। त्यहाँ पनि मैले केही कुरा राख्ने मौका पाएको थिएँ र यो मेरो तेस्रो पटक यहाँ फेरि रत्ननगर चितवनमा तपाईँहरूलाई बधाई भन्ने, शुभकामना दिने र तपाईँहरूको आयोजनाको लागि धन्यवाद भन्ने अवसर प्राप्त भएको छ। अध्यक्ष मैले अघि नै भने, नेपाली राजनीति र कूटनीतिक क्षेत्रका एउटा मूर्धन्य व्यक्तित्व डाक्टर भेषबहादुर थापासँगै म उपस्थित हुने र तपाईँहरूलाई शुभकामना दिने भनेको यो चाहिँ फेरि मेरो लागि पहिलो अवसर हो। नेतृत्व विकास, व्यक्तित्व विकास, समाज र राष्ट्रप्रति केही गरी छाड्ने सङ्कल्पको विकास गर्न तपाईँहरूले जस्तो विधि अपनाउनु भएको छ, म निकै नै आकर्षित भएको छु। त्यहाँदेखि जेसीले बोलाउनु भयो भने म जहिले पनि आउने जस्तो भइसकेँ। हुँदा हुँदा म पनि जेसी नै हुँ, के अरे जेसी नै हुँ जस्तो लाग्नु थालिसक्यो। तिन तिन पटक बोलाउनु भयो, उद्घाटन गरेको छ, कुरा सुनेको छ, तपाईँहरूको नेतृत्व हस्तान्तरण गरेको तरिका सबै हेर्दा बडो सहज र सौहार्दपूर्ण ढङ्गले वस्तुवादी भएर वैधानिक तरिकाले तपाईँहरूले काम गर्नुभएको छ र युवाहरूमा देशभरि नै एउटा शिक्षा, एउटा उत्प्रेरणा, मुख्यतः जस्तो राइज टु लिड, नेतृत्व गर्न जाग भन्ने खालको, नेतृत्वको लागि तयार हो भन्ने खालको जुन तपाईँहरूको मुख्य मन्त्र जस्तो मैले बुझेँ, त्यो देशको लागि धेरै नै महत्त्वपूर्ण छ।
तपाईँ युवाहरूकै हो। हामी जीवनको उत्तरार्धतिर आइपुगेका मान्छेहरू, हाम्रो आशा भरोसा तपाईँहरूमाथि नै छ भनेर भनेका छन् धेरै विद्वानहरूले, अन्तर्राष्ट्रिय दार्शनिकहरूले पनि। हजारौँ हजार युवाहरूलाई महत्त्वपूर्ण छ। म तपाईँहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र मैले यसो भन्दै गर्दा म।